काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। काठमाडौँ जिल्ला अदालतले न्यायाधीश भुवन गिरीलाई बलात्कार मुद्दामा दोषी ठहर गरिदिएको छ। आइतबार न्यायाधीश दुर्गाबहादुर भूषालको इजलासले गिरीलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको हो। उनलाई सजाय निर्धारणका लागि जेठ 28 गते पेशी तोक्न आदेश गरेको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। आरोप लागेपछि उनी निलम्बनमा परेका थिए। न्यायाधीश गिरीकी कान्छी श्रीमती आरती रावलले श्रीमानबाट आफूमाथि यौन शोषण तथा हिंसा भएको भन्दै जिल्ला प्रहरी कार्यालय तौलीहवामा जाहेरी दिएकी थिइन्। गिरी विरुद्ध जिल्ला अदालत कपिलवस्तुबाट पक्राउ पूर्जी जारी भएको थियो। त्यसपछि जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरी कपिलवस्तु नै पठाएको थियो। पछि पक्राउ परेका गिरीलाई कपिलवस्तु जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतले धरोटीमा छोडेको थियो। धरोटीमा छुटेपछि मान्छे लगाएर ज्यान मार्ने धम्की दिँदै आएको रावलको आरोप छ। गिरी र रावलबीच प्रेम सम्बन्धपछि विवाह भएको थियो। आफूलाई औषधि खुवाएर गर्भपतन गराएको, बन्धक बनाएर कुटपिट गरेको, अप्राकृतिक मैथुन गरेको भन्दै श्रीमान विरुद्ध कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा कारबाहीका लागि उजुरी हालेकी थिइन्। भेरीगङ्गा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेल सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले नगर कार्यपालिकाको कार्यालयले आर्थिक वर्ष 2076-67मा नदीजन्य पदार्थ ढुङ्गा बालुवा ठेका दिँदा कानुन मिची आर्थिक अनियमितता गरेको आरोपमा तत्कालीन प्रशासकीय अधिकृत पौडेल सहित 13 जना विरुद्ध हिजो विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार विभिन्न ठेक्काहरूमध्ये भेरी नदी, गोच्छे खोला, थिन्चा खोला र डुङ्गी खोलाबाट नदीजन्य पदार्थहरू उत्खनन तथा सङ्कलन र बिक्री वितरण कार्य ठेक्का नम्बर 4 र 5मा बदनियतपूर्ण तवरले फर्महरूसँग मिलेमत्तो गरी धेरै रकमको ठेक्का साटफेर गरी 36,78,543 रुपियाँ बराबरको राजस्व रकम हानि नोक्सानी गरेको पुष्टि हुन आएकोले सोही रकम बराबरको बिगो माग गर्दै उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पौडेल, तत्कालीन लेखा अधिकृत मानबहादुर ठाडा, तत्कालीन इन्जिनियर विजय कुमार खत्री, सब इन्जिनियर मोतीलाल प्रसाद, योजना अधिकृत शिशिर कुमार खड्का, प्रशासकीय अधिकृत पीताम्बर पौडेल, प्राविधिक सहायक उज्जवल रावल, खरिद सन्तोष तिवारी, लेखा जीवन सोमे र सहलेखापाल छविलाल सुनार विरुद्ध आयोगले हिजो विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। यसैगरी न्युहरी निर्माण सेवा सुर्खेतका प्रोपाइटर हरिबहादुर बुढाथोकी छेत्री र नवराज कन्स्ट्रक्सनका प्रोपाइटर नवराज ढकाल र एन्जल कन्स्ट्रक्सन वीरेन्द्रनगरका सुर्खेतका प्रोपाइटर भीमबहादुर बुढा मुद्दा दायर भएको अख्तियारले जनाएको छ। छेत्री, ढकाल र बुढासँग 36,78,543 रुपियाँ बिगो माग गरिएको अख्तियारले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल देशमा स्थानीय वायु तथा भारतको उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको जनाउँदै विभागले गण्डकी लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहेको बताएको छ। साथै गण्डकी प्रदेशका पहाडी भेगका केही स्थान तथा लुम्बिनी प्रदेशका तराई भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। विभागका अनुसार हिजो दिउँसो मुलुकका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भागमा मुख्यतया मौसम सफा रह्यो। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत पहाडी भागका केही स्थानमा तथा बाँकी भागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हुरी बताससहित हल्कादेखि मध्यम वर्षाको सम्भावना थियो। देशको उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना थियो। त्यसैगरी अघि राति कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली प्रदेश लगायतका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हुरी बताससहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। साथै मधेस र सुदूरपश्चिम प्रदेश लगायतका देशका बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हुरी बताससहित हल्का वर्षाको सम्भावना छ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। आगामी 24 घण्टामा कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा मेघगर्जन, चट्याङ र हुरी बताससहित हल्कादेखि मध्यम वर्षा हुने तथा उच्च पहाडी एवं हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाउँदै विभागले ती क्षेत्रका सर्वसाधारणलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर बढिरहेको छ। यहाँ आज अधिकतम तापक्रम 31देखि 33 डिग्री सेल्सियससम्म बीचमा रहेको थियो। विभागको पूर्वानुमान अनुसार विगत केही दिनदेखि पश्चिम तराईका धनगढी, नेपालगञ्जको अधिकतम तापक्रम 41 डिग्री सेल्सियसभन्दा माथि पुगेको विभागले जनाएको छ। विभागले ती भेगका बासिन्दालाई गर्मीबाट बच्न सतर्कता अपनाउन समेत आग्रह गरिरहेको छ। प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत शुक्रबार संसदमा पेश गरेका थिए। बैठकमा नीति तथा कार्यक्रममाथि छलफल भएपछि सभामुख देवराज घिमिरेले संशोधन प्रस्तावलाई अस्वीकृत गरिदिएका थिए। लगत्तै नीति तथा कार्यक्रम बहुमतले पारित गरेको सभामुखले घोषणा गरेका थिए। नीति तथा कार्यक्रममाथि छलफल जारी रहँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित विपक्षी दलहरूले नाराबाजी गरिरहेका थिए। उनीहरूले संसदीय छानबिन समिति गठन गर, सहकारी पीडितलाई न्याय दे लगायतका नारा लगाएका थिए। नाराबाजीमा उत्रिएपछि सभामुख घिमिरेले पेलेर सदन अगाडि बढाएका थिए। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै काङ्ग्रेस सहित विपक्षी दलहरूले संसदमा अवरोध गर्दै आएका छन्।
समय सदुपयोग गर्ने काममा साथ गर्नुहुनेछ, त्यही अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुन म मान्यजीहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई म फेरि के भन्न चाहन्छु भने हामी विधिसम्मत ढङ्गबाट बोल्ने व्यवस्था गर्दै आएका छौँ, गर्दै जानेछौँ। त्यसको लागि वातावरण सबै मान्यजीहरूले बनाउनुपर्छ र विधि र हाम्रो व्यवस्था अन्तर्गत खास गरी नियमावली अन्तर्गत तय भएको सिस्टमबाट अगाडि जानको लागि मान्यहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु।
उल्टाइदिएको छ। यसबीच कास्कीका एसपी मोहन थापाको खुट्टा मात्रै लम लगाएनन्। अनुसन्धानलाई रवि अनुकूल पारिदिए बापत कास्की प्रहरीको मुद्दा फाँटमा काम गर्ने इन्सपेक्टर सूर्यबहादुर राणा पुरस्कृत भई कुस्त रकम उठाइने नाकामा सरुवा भए। उनलाई महोत्तरीको भारतीय सीमावर्ती क्षेत्र गौशालामा इन्चार्ज बनाएर पठाइएको छ। 178 टोली अर्थात् 074का इन्सपेक्टर राणाले रवि मन्त्री भएपछि मुद्दा मात्रै मिलाइदिएनन्, बिदामा बसेर सरुवा माग्न काठमाडौँ पुगे। त्यसक्रममा विशेष सुरक्षा गढ बेलचौतारा तनहुँ दरबन्दी भई जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यशाखा अपरेसन हेर्न अर्का इन्सपेक्टर भुवन बरामले राणाको अनुपस्थितिमा मुद्दा फाँट सम्हाले। उनले रवि लामिछाने भनेको को हो भन्ने कुरा खुल्ने गरी अर्थात् ती व्यक्ति गृहमन्त्री रवि नै हुन् भन्ने कागजी प्रमाण सङ्कलन गरे। उनका बैङ्क खाता नम्बरहरू खुलाउन राष्ट्रिय बैङ्कलाई चिठी लेखे। कतैबाट यो कुरा रविको कानमा पुग्यो र एसपी मोहनलाई सोधे। मोहनले बुझ्दा त्यस्तो काम भुवनले गरेको पत्ता लाग्यो। प्रहरीको कुनै पनि हाकिमले आफू मातहतका कर्मचारीको संरक्षण गर्नुपर्नेमा आफू चोखिन तल्लो दर्जाका कर्मचारीको पोल खोल्ने र दुःख दिने आइजिपीदेखिकै बानीलाई मोहनले पनि निरन्तरता दिए।
रविसँग उक्त चिठी लेखिएको विषयमा कार्यालय प्रमुखका हैसियतले मोहनले माफी मागे अनि उक्त चिठी लेख्ने आफ्नो मुद्दा फाँटका सबै कर्मचारीको विवरण दिए। त्यसमध्ये जिप्रकामा हाजिर भएको 7 महिना मात्रै पुगेका भुवन बराम पर्वततिर लखेटिए। कम्प्युटर टाइप गर्ने हलदारसम्मले सुख पाएनन्, त्यहाँबाट लखेटिए। त्यसपछि इन्सपेक्टर सरुवाको कारण खोज्दै हिँडे, जवाफ पाए सिधै गृहमन्त्रीको आदेशमा भएको हो। यसअघि नै बैङ्क स्टेटमेन्ट छानबिन गर्न कसिँदा एआइजी किरण बज्राचार्य सिआइबीबाट तानिएकी थिइन्। त्यो लहरो हलदारसम्म पुगेको हो, जबकि रविले पोखराको सूर्यदर्शन सहकारीबाट रकम लिनका लागि निवेदन दिएको, त्यसमा सही गरेको कागजात महानगरपालिकाको अनुसन्धानले पनि पुष्टि गर्छ। हुँदाहुँदा कालीमाटी प्रहरीमा रहेको स्वर्णलक्ष्मी सहकारीबाट 46 लाखका दरले दुई पटक पैसा लिएको प्रमाण देखिने एउटा प्रतिवेदनसँग डराएर एसएसपी भूपेन्द्र खत्रीलाई काठमाडौँ प्रहरी परिसरबाट हटाइयो। प्रहरीको विभागीय मन्त्री भएको बेला छानबिन गराएर क्लिनचिट लिनुपर्नेमा उल्टै प्रहरीलाई दुःख दिने काम भइरहेको रासपाकै केही नेताको भनाइ छ। रविले Suryadarshan saving and credit cooperative limited पोखराको जनरल भौचरको लेजरमा मार्च 17, 2024मा भेरिफिकेसन गर्दा 16,30,000 र त्यसपछि 1,30,88,733 रुपियाँ लगेको देखिन्छ। प्रश्न उठ्छ, नलिएको पैसाको भौचर कसरी खडा भयो, जबकि लेजरमा रवि लामिछाने गोर्खा मिडिया भनेरै पैसा निकासा भएको छ। जर्नल अर्थात् अन्तिममा चाहिँ हिसाब मिलान गर्दै राफसाफ गरिएको छ। त्यसैबाट उनले रकम लिएको प्रमाणित हुन्छ। सूर्यदर्शन व्यावसायिक कर्जा भनेर 1 करोड लगेको र कर्जा सम्बन्धी आन्तरिक पत्र जारी भएको छ। 14.75% ब्याज अर्थात् ब्याजको दर घट्दो छ। अनि उम्किने दाउ खोज्दै नक्कली ठेगाना लेखाइएको छ, पोखरा 8 सिर्जना चोक भनेर। त्यस्तो ठेगाना लेख्दै 1 करोड ऋण प्रवाह गरियो। त्यसको ब्याज करिब 16 लाख र अर्को वर्षको 14 लाख देखाइएको छ। रविको दाबी छ, माइन्युट गरेको छैन, निवेदन दिएको छैन। पोखरा महानगरपालिकाले गरेको अनुसन्धानमा महानगरका कर्मचारी मात्रै संलग्न छैनन्। महानगरकै बासिन्दा तथा लेखा परीक्षक अनिल लामिछाने, सहकारी विज्ञ दीपक प्रकाश आचार्य र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट खटाइएका एकजना अधिकृतले दिनरात लगाएर 3410 पृष्ठको प्रतिवेदन तयार पारेका हुन्। त्यसक्रममा सूर्यदर्शन सहकारीको IT हेर्ने कर्मचारी भविश्वर पराजुलीलाई जेलबाट ल्याएर सोधपुछ गरियो, सफ्टवेयर खोल्न लगाइयो र विवरणहरू खिच्ने काम गरियो। एउटै कम्प्युटरमा विभिन्न फाइल खोल्नका लागि 10 देखि 12वटा पासवर्ड र युजर नेम राखिएको थियो। यति मेहनत ढङ्गले गरिएको अनुसन्धानपछि बुझाइएको उक्त प्रतिवेदन प्रहरीले सबै खोलिसकेको छैन। सूर्यदर्शनले सर्वसाधारणसँग पैसा उठाएको मात्रै देखिन्छ। 3 वर्षदेखि अन्त लगानी छैन। जति पैसा दिएको छ गोर्खा मिडिया रवि लामिछानेहरूका नाममा मात्रै देखिन्छ। अर्थात् पैसा उठाएर बाटो लाग्ने नियत राखेको प्रष्ट छ। यसरी गोर्खा मिडियामा मात्रै अर्बकै हाराहारीमा रकम गएको छ। रविका नाममा 50-50 लाख रुपैयाँ गोर्खा मिडियामा लगिएको छ। गृहमन्त्री भएपछि रविको कोर टिम झन मजबुत बनेको छ। सबभन्दा सघन सहयोगी हुनु वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, भुपू एआइजी दिने लोहनी सुशीलका भान्जा, एसपी हुँदा पर्सामा बसेका, त्यही बेलामा एक कार्यकाल कमान्ड सम्हालेका र अहिले लुम्बिनी प्रदेशतिर कार्यरत एकजना एसपीको हुन्डी कारोबारीको सूचनामा पहुँच छ। तिनले पाएको सूचना अनुसार हुन्डी कारोबारीको अर्को पक्षसँग विदेश मार्फत रविसम्म सम्बन्ध जोडिएको बताइन्छ। अहिले रवि गृहमन्त्री भएपछि दिवेशले मेरो सबथोक चल्छ भनेको प्रमाण जिल्ला प्रहरीसँग छ, तर भन्न मिलेको छैन। त्यहाँ रविको कोर टिमलाई महिनावारी दिनुपर्छ भनेर धन्दा चलेको छ। पहिला जिल्ला चलाएका एसपीले काठमाडौँको एउटा भोजमा दिवेशलाई तथा नाम गाली गरेको देख्ने प्रहरीहरू अहिले पनि काठमाडौँमै छन्। यसअघि एसपी तानेको डिएसपी सरुवा गरेको सबै दिवेशको सल्लाहमा हो। अर्कातिर कालीकोटको राजकोटमा अस्पताल खोल्ने विषयमा रवि लामिछानेले फाउन्डेसनका नाममा ल्याएको रकमको अनुसन्धान सिआइबीले गरिरहेको थियो। उक्त रकमको स्रोत, परिणाम, वैधानिकता र अस्पताल सञ्चालनका प्रक्रियाबारेमा सिआइबीमा छानबिन चल्दा चल्दै एआइजी किरण बज्राचार्यलाई हटाइएको छ।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार।
नारद सत्यलोक पुगी गया लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।